हेलो नमस्ते सबैजनालाई अनि आनिङहास्यो मेरो यो डे 5 को आजको भिडियोमा तपाईहरु सबैजना स्वागत छ। अनि हिजो हामीले डे 4 को च्यानलमा चाहिँ हामीले भिडियोमा चाहिँ के पढेको थियौँ भन्दा चाहिँ हाम्रो गणदरमा चाहिँ हाम्रो कुन कुन चाहिँ तल जाँदाखेरि चाहिँ के के उच्चारण हुँदो रहेछ भनेर चाहिँ हामीले हिजो हेरेको थियौँ। जस्तै हाम्रो ग तल जाँदा क हुन्छ, द तल जाँदा त हुन्छ भनेर चाहिँ लेखेर हामीले हरेकको एक्जाम्पलहरू लेखेको थियौँ। अनि आज पढ्नुपर्ने चाहिँ हाम्रो डे 5 को च्यानलमा चाहिँ के छ भन्दाखेरि हाम्रो फाच्छिमको नियम भनेर पढिन्छ। अब तपाईहरुलाई सुरुमा पढाउँदाखेरि चाहिँ म के भन्छु भने यहाँनिर लेख्दै जानुपर्ने हुन्छ तपाईहरुले पनि हैन। जस्तै यहाँनिर यो अक्षरै भएन, यो फाच्छिम भन्छ यसलाई चाहिँ, फात छिम, फाच्छिम भनेको चाहिँ तल झुन्डिएर आउने कन्सोनेन्टलाई भनिन्छ। फाच्छिम भनेको के हो भन्दाखेरि तल झुन्डिएर आउने कन्सोनेन्टलाई भनिन्छ। सधैँ तल आएको कन्सोनेन्टलाई नै फाच्छिम भन्नुपर्छ, तल कहिले पनि भवेल आउँदैन। जस्तै हामीले फाच्छिममा हेर्ने हो भने यो खोतको तलको यो द चाहिँ हाम्रो फाच्छिम हो, यो ज हाम्रो फाच्छिम हो, यो स हाम्रो फाच्छिम हो, यो थ हाम्रो फाच्छिम हो, यो डबल स हाम्रो फाच्छिम भयो। यिनीहरूलाई चाहिँ हामी फाच्छिम भनेर पढ्छौँ है। र फाच्छिमको नियममा चाहिँ के हुन्छ भन्दाखेरि मैले हिजो पनि भनेको थिएँ, यहाँ एउटा कुनै पनि कन्सोनेन्ट होस्, तल एउटा कुनै पनि कन्सोनेन्ट होस्, यता पनि एउटा जुनसुकै कन्सोनेन्ट होस्, यता जुनसुकै कन्सोनेन्ट होस्, हाम्रो फाच्छिमको नियम जहिले पनि सुरुको तलबाट दोस्रोको माथि हुन्छ। जस्तै अब यहाँ एउटा इक्जाम्पलको हाम्रो गाडिदिउँ, जस्तै तल फाच्छिममा नआए लगत्तै माथि ल आएमा, यो र आएमा चाहिँ न र यो र दुवैलाई ल उच्चारण गर्नु पर्छ रे। दुईटैलाई ल भनेर पढ्नु पर्यो, यो न, यो र र यो न दुईटैलाई। जस्तै एउटा इक्जाम्पलमा हेर्ने हो भने हाम्रो जस्तै एउटा माथि गएर कुनै कन्सोनेन्ट आयो अनि तल यसरी नआए लगत्तै माथि भनेको यसको माथि हेर्ने भने अब क्रस हेर्नु पर्यो। जहिले पनि यो माथि भनेको चाहिँ क्रस हेर्ने, यस्तो क्रस हेर्ने, यसको माथि नको माथि लगत्तै माथि भनेको माथि होइन है, क्रस हेर्नु पर्यो है। अनि तल एउटा जुन चाहिँ कन्सोनेन्ट आएको छ भने यसरी चाहिँ हेर्नु पर्यो हाम्रो। अनि यो न र र दुवैलाई, न र र दुवैलाई ल उच्चारण गर्ने भनेको तल आएकोलाई आधी ल उच्चारण गर्नु पर्यो, यसलाई पनि ल नै पढ्नु पर्यो। जस्तै यहाँनिर एक्जाम्पलमा यसलाई पढ्दा समाई सी, यो नलाई के भन्ने, न त चेन्ज हुँदैन थियो, तर नमा फाच्छिमको नियम हेर्ने, फाच्छिमको यता न आएको छ माथि लगत्तै यो क्रसमाथि र आएको छ भने दुइटालाई ल ल भन्ने, त्यसैले यो न पनि चेन्ज हुन थाल्यो। अब त्यही तल आएकोलाई आधी मात्र ल पढ्ने, अनि लमा आ ला, यो अ तल आएको थियो भने अ तल आयो भने ङ हुन्छ, हिजो पनि पढेको थियौँ। सिल्लाङ भनेको थिएँ दुलाहा, बेहुला भयो है। अर्को इक्जाम्पल हेर्ने हो भने यसैको यसलाई पढ्दाखेरि फमा य फ्य, यो न छ, न त चेन्ज हुँदैन, न नै हुनु पर्ने, तर फाच्छिमको नियमअनुसार तल न आएको छ माथि र आएको छ भने दुइटालाई ल ल भन्ने, यो ल भइहाल्यो। तर तल आएको फाच्छिमलाई जहिले पनि आधी मात्र पढ्ने, आधी ल, लमा इ ली, फ्यल्ली भनेको चाहिँ सहज, सजिलो जे भने पनि भइहाल्यो। अर्को हुन्छ हाम्रो यसलाई पढ्दाखेरि ग सुरुमा आयो, ख हिजो पढेको थियौँ, खमा उ खु, यो न हो, तर यहाँ न भन्न पाएन किनकि नको फाच्छिम पनि हेर्ने, यस्तो फाच्छिमको नियमअनुसार चाहिँ हाम्रो न तल आएको छ माथि र आएको छ भने दुइटालाई ल ल भन्ने, यो तल आएकोलाई आधी मात्र पढ्ने, लमा ओ लो, अनि जमा आ जा, खुल्लो जा भनेको वर्कर, श्रमिक, कामदार जे भने पनि भइहाल्यो है। बुझ्यो त, हाम्रो फाच्छिमको एउटा नियम सक्यो है त। त्यस्तै हाम्रो अर्को नियममा के छ त भनेदेखि यो 1 नम्बर, यो 2 नम्बर भनेर लेख्दा पनि हुन्छ। जस्तै अब यहाँ पनि तल फाच्छिममा यो र आए लगत्तै माथि पनि, माथि भनेको क्रसमा है, र नै आएमा दुवैलाई ल उच्चारण गर्ने भनेको छ यहाँनिर। भनेको के हो भन्दाखेरि अहिलेको जस्तै हेर्ने हो भने तल यसरी र आएको छ, माथि पनि यसरी र आएको छ, फाच्छिम नियम यस्तो हुन्छ भनेपछि दुइटालाई के के भन्नु पर्यो, यो र त तल गयो भने त्यसै पनि ल भइहाल्यो है। त्यो अस्तिको नियमले पनि छुयो अनि आजको नियमले पनि छुयो। अब यसलाई पनि र नभनेर के भन्नु पर्यो, ल नै भन्नु पर्यो। किन भन्दाखेरि फाच्छिममा र आएको छ र माथि पनि र नै आएको छ भनेपछि दुइटालाई ल ल भन्नु पर्यो। यो पनि ल, यो पनि ल। तल आएको कन्सोनेन्टलाई जहिले पनि आदि उच्चारण, त्यसैले आदि ल यो त्यही होइन। जस्तै इक्जाम्पल हेर्ने हो भने यसलाई डबल ब, एउटा ब आएको थियो भने ब हुन्थ्यो होइन, तर दुईवटा ब आएको छ भने त्यसलाई के भने प भन्ने, पमा आ पा। अब यसलाई ल त ल नै भइहाल्यो, र तल गयो भने ल त्यसै पनि होइन, तर आदि ल। अब यसलाई चाहिँ री भन्न पाएन, किन पाएन, फाच्छिममा र आएको छ भनेपछि दुइटा ल ल भन्नु पऱ्यो, त्यसले माथि पनि र ल नै भयो। त्यसै लमा इ ली, फ्यल्ली भनेको सहज, सजिलो होइन। त्यस्तै अर्को के छ त भन्दाखेरि हाम्रो, तपाईँहरू भिडियो पज गर्दै आफै प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ है। यो थ हो, थमा उ थु, यो र हो, तल गएपछि ल, त्यसै पनि ल भइहाल्यो। अब यसलाई री भन्न पाएन, किन पाएन, र भन्न पाएन, किन भन्दाखेरि फाच्छिममा तल र आएको छ र माथि पनि र नै आएको छ भने दुइटा ल ल भन्नु पऱ्यो, त्यसैले माथिको पनि ल नै भयो। लमा इ ली, दमा आ दा, थुल्लिदा भनेको चाहिँ के हो त, गलत हुनु भयो है। अनि अर्को के छ त भन्दाखेरि हाम्रो यसलाई पढ्दाखेरि फमा आ फा, यो र तल गएपछि ल, तर आदि मात्र ल तल आएकोलाई होइन। अब यसलाई र भन्न पाएन किनकि अहिलेको नियम अनुसार यसलाई पनि ल नै भन्नु पऱ्यो। लमा इ ली, दमा आ दा, फाल्लिदा भनेको बेचिनु। मैले केही कुरा होइन, केही सामान बेचिनु क्या, सामान थियो तर बेचिनु, बेचिसक्यो भए जस्तो। यसको पनि लगभग हुन्छ होला यतिले होइन। नबुझेको हुनुहुन्छ भने कमेन्टमा कमेन्ट गर्दा भइहाल्छ, म कमेन्टमा पनि बुझाइदिन सक्छु, नत्र अर्को सानो भिडियो ल्याएर म डे 5 को डे 6 को भिडियोमा सुरुमा त्यो कुरा पनि भनिदिन सक्छु नि त ल। अब अर्को पढ्दाखेरि हामी के छ त भन्दाखेरि तल फाच्छिममा कुनै एउटा कन्सोनेन्ट I माथि अ आएमा अ हट्छ र तलको कन्सोनेन्ट माथि अको ठाउँमा बस्दछ अरे। जस्तो यसरी तल यसरी ग आइदियो अरे है, अनि माथि चाहिँ हाम्रो यसरी अ आइदियो। अब अ आएपछि त एउटा माथि आउने बित्तिकै कन्सोनेन्टसँग त भवेल आइहाल्छ, जुनसुकै एउटा भवेल आओस् हाम्रो, जस्तै यो आ आइदियो अरे भनेपछि अ हट्छ भनेछ, यहाँ अ हट्छ र तलको कन्सोनेन्ट माथि अको ठाउँमा बस्छ भने माथि अको ठाउँमा बस्छ भनेको चाहिँ यसरी बस्ने भयो, अ हट्यो, तल केही पनि रहेन। अब त्यस्तो भन्न खोजेको हो कि। जस्तै इक्जाम्पलमा हेर्ने हो भने के हुन्छ त भन्दाखेरि त्यही इक्जाम्पल लिउँ एउटा त्यस्तै खालको, ममा अ म, यो ग तल आउँदाखेरि क हुनुपर्ने हो, तर माथि गइदियो नि त, यहाँ माथि फाच्छिमको नियम छ अ छ माथि, भनेपछि चाहिँ तल कन्सोनेन्ट जुनसुकै होस् ग नै हुनुपर्छ भनेको होइन। यो ग चाहिँ अब आयो त्यसले ग भन्यो, ग चाहिँ माथि जान्छ, अ हट्छ है। कस्तो भनेको चाहिँ यसलाई इक्जाम्पल यसरी लिने हो भने यस्तो हुन्छ, तलको कुरा चाहिँ माथि जान्छ अनि माथि यसरी अको ठाउँमा बस्दिन्छ अनि अरू सारिदिने हो, तल त रहेन नि त केही पनि होइन, त्यही हो के। अनि यो तल जाँदाखेरि क हुन्थ्यो तर माथि जाँदा पनि क नै हुन्छ भन्ने होइन। अब त यो ग त हाम्रो कतिखेर क हुन्छ, तल थियो भने पो क हुन्थ्यो त, अब यो कुरा माथि गइसक्यो, त्यसैले अब यसलाई ओरिजिनल उच्चारण गर्नु यसलाई ग नै पढ्नु पऱ्यो। त्यसैले म गमा अ ग यमा यो असँग आउने बित्तिकै हाम्रो डाइरेक्ट भएन मात्र हेर्दा भइहाल्यो। यो भनेको यो मगयो भनेको खान्छु, खान्छु भएछ है। अनि अर्को किन छ त भन्दाखेरि अब यसलाई पढ्दाखेरि यो ग सुरुमा आयो, अब ख भयो, खमा उ खु, म तल छ, तल जुनसुकै कन्सोनेन्ट हो हामीलाई केही पनि भएन, माथि त्यही हाम्रो के आउनु पर्यो, अ आएको छ भने चाहिँ हाम्रो अको ठाउँमा रिप्लेस भएर तल कन्सोनेन्ट जान्छ। जस्तो यो म माथि गयो, ममा यो म्यो, अमा इ ई, यो के हो, र तल जाँदाखेरि ल भइहाल्थ्यो। त्यसै पनि खोमियो भनेको के हो त, फ्राइडे, शुक्रबार भयो। बुझ्दै हुन्छ है। अर्को पनि इक्जाम्पल हेरौँ त, एउटा अलिक लामो खालको हेरौँ, तपाईँहरू आफै प्र्याक्टिस गर्नु ल, पज गरेर भिडियो। यसलाई पढ्दाखेरि हमा आ हा, यो र तल जाँदाखेरि ल हो, तर माथि के छ, अ छ भने चाहिँ अको ठाउँमा जाने भयो, अनि हाम्रो उच्चारण, हाम्रो प्रोनाउन्सिएसन ओरिजिनल नै हुने भयो। जसरी सुरुमा पढेको थियौँ त्यही हो होइन। यो र माथि गयो, यो ल माथि गयो, तर ल भएन, अब माथि गएपछि त र भइहाल्यो, रमा आ रा, बमा अ ब, जमा इ जी, हाराबजी भनेको हजुर बुबा कि त ग्रान्डफादर होइन। त्यसलाई हाराबजी तपाईँले लेख्दाखेरि यही कुरालाई यसरी हा रा होइन, अनि बको ब मात्र, अनि जको जी, यसरी लेख्नु हाराबजी। हुन त यो पनि हो, तर ब त यो अपूर्णमा छ नि त। सुरुमा पढ्दा पो हामीले यो भनेको ब भनेर पढ्यौँ, तर यहाँ ब लेख्ने बेलामा त यसरी लेख्न पाएन, यसलाई त अपूर्ण छ, यसलाई पूर्ण बनाउनु पऱ्यो होइन। यो त आधा मात्र छ ब, त्यसले बलाई पूर्ण बनाउनु थियो, बमा अ ब हुनु पऱ्यो के, यसरी ब अनि मात्र भयो, बुझ्नुभयो? ल अब यो पनि सकिहाल्यौँ। अब हाम्रो अर्को नियम यसैको अनुसार अर्को नियम छ यहाँनिर देखिँदै होला भिडियोमा त है। ल ठिक छ, अलिकति कोल्टे भएछ। अर्को हाम्रो यहाँ के छ, द थ ज छ स र यो सबै तल आयो भने के हुन्छ थाहा छ? सब तल आयो भने के हुन्छ, त हुन्छ। अर्को के छ त हाम्रो यो र डबल यसरी आयो भने यिनीहरूलाई तल आएको केसमा के हुन्छ, क भन्नुपर्छ। अर्को यो दुईटा त्यो तल आयो भने के हुन्छ, क हुन्छ। अब यी दसवटा मध्ये है कुनै एउटा आई माथि, यी माथि त्यही द आएमा दलाई त उच्चारण गर्नु पर्छ अरे। भन्नुको मतलब त के हो त, बुझ्नुभयो? बुझ्नु भएको छैन भने बुझाइदिइहाल्छु। जस्तै यसमा एउटा इक्जाम्पल हेरौँ ल। यी दसवटा मध्ये हाम्रो यो दसवटा मध्ये कुनै आएको छ तल, यी यो आइदिइहाल्यो ग, यो नि त ग तल आयो हाम्रो क भइहाल्यो। त्यसै पनि यो चाहिँ हाम्रो तल आयो अनि माथि चाहिँ द नै आउनु पर्यो, द नै आउनु पर्यो। द आयो भने चाहिँ दलाई के भन्ने, भन्ने बेला मात्र हो त त्यो भन्नु पर्यो, यसलाई चाहिँ त भन्नु पर्यो। जस्तै ममा अ म, यो ग तल आयो क भइहाल्यो, आदि क तल आउने बित्तिकै अब यसलाई दमा आ दा नभनेर तमा आ ता भन्नु पर्यो, मक्ता। किन त्यसलाई त भन्नु पर्यो भन्दाखेरि चाहिँ यी दसवटा मध्ये हाम्रो एउटा तल आयो, यी आयो भनेपछि माथिको द आयो, द मात्र आएको केसमा अरू आयो भने हुँदैन। फेरि द आएमा द नै आएको छ भने दलाई त भनेर पढ्नु पर्यो, मक्ता भनेको खानु है त। यो सम्झिने तरिका चाहिँ अर्को के छ झ्याट्ट सम्झिँदाखेरि चाहिँ हाम्रो यो कतप भनेको कतपलाई त कसरी पढ्नु भन्दाखेरि कतपलाई त्यो कटप्पा भनेको थियो नि, कटप्पा फिल्मको कटप्पा पढ्दा हुन्छ क्या, कटप्पा जस्तो सम्झिँदा हुन्छ। कतप तल उच्चारण कतप आउने बित्तिकै कन्सोनेन्टको चाहिँ तल आउने बित्तिकै कतप उच्चारण मध्ये एउटा आएको छ, कि त क आएको छ, कि त त आएको छ, कि त प आएको छ भने चाहिँ माथि द आएको केसमा दलाई सधैँ पनि त बनाउने, यो चाहिँ रट्नै पऱ्यो है तपाईँले। तल त्यही कन्सोनेन्ट आई तिनीहरूको उच्चारण त्यही क कि त त कि त प आएको छ भने माथि द आएको छ भने दलाई त बनाइहाल्ने। सुरु सुरुमा अप्ठ्यारो हुन्छ, तर सिक्दै गएपछि पढ्दै गएपछि यही कुरा सजिलो हुन्छ है। मैले हिजो एउटा इक्जाम्पल पनि लेखाएको थिएँ नि, यो कहाँ छ भन्दाखेरि त्यो यहाँनिर छ, हेर्नु। हिजो बुझ्नु भएको थियो कि थिएन, अब आजको क्लासमा त्यो कुरा बुझिहालिन्छ है। यही अमा इ, इ डाइरेक्ट होइन। यो डबल स तल आउने त, तर तल आएको केसमा आदि त। अब यहाँ दमा आ दा नभनेर तमा आ ता भन्नु पऱ्यो। किन भन्नु पऱ्यो? क त प मध्ये कुनै उच्चारण छ? यो डबल स भनेको त हो, क त, त त आइहाल्यो भनेपछि माथि द आएको छ भने दलाई त भन्ने, दलाई त भन्ने। त्यो त्यसरी पढ्दा पनि हुन्छ, नत्र यी सबै दसवटा पढ्नुहुन्छ भने हुन्छ। यो डबल स यहाँ कहाँ छ? यो छ भनेपछि माथि द आएको केसमा दलाई त भन्ने। यसरी पढिराख्नु पनि परेन तपाईँहरूले। क त प उच्चारण आउने तुनि तल त्यही आएको छ भने माथि द आएको केसमा चाहिँ दलाई त भन्ने, त्यति त बुझ्ने। इत्ता भनेको हुनु, पछि गएर छ छौ छिन हुनुहुन्छ, जे पनि हुन्छ है। अर्को हुन्छ हाम्रो, यसलाई कसरी पढ्ने त? यो डबल ग, एउटा ग एउटा मात्र आएको थियो भने ग, दुइटा आयो भने क भन्नुभयो, कमा आ का। तलको यो डबल क भनेको के हो? डबल क भनेको क नै हो, तर तल आउने बित्तिकै आदि क काक होइन। अब यो दमा आ दा नभनेर तमा आ ता भन्नु पऱ्यो, काक्ता। काक्ता भनेको घटाउनु, मूल्य घटाउनु होइन। यो काक्ता भनेको के रहेछ त? घटाउनु, मूल्यहरू घटाउनु। जस्तै काका जुसी हो भन्छ नि, थोरै घटाइदिनुहोस् भने जस्तो। किन यो दलाई त भने त बुझ्यो नि होइन। क त प मध्ये उच्चारण एउटा आयो, क आयो भनेपछि मध्ये त आएको छ, द आएको छ भने दलाई त भन्ने, त्यसरी हेर्दा पनि हुन्छ। नत्र यो दसवटा मध्ये एउटा हेर्ने, दुईवटा सेम आएको छ, द माथि द आएको छ भने दलाई त भन्ने, त्यही त हो। जस्तै अर्को हुन्छ, यसलाई पढ्दा नि असँग आउने बित्तिकै भवेल मात्रै हेर्दा भइहाल्यो। यो भने इ हो, यो ब तल आएको केसमा प हुन्छ, आदि प तल आउने बित्तिकै यसलाई दमा आ दा नभनेर तमा आ ता भन्नु पऱ्यो। इत्ता किन भन्नु पऱ्यो त? फाँसीमा ब, ब आएको छ, माथि द आएको छ भने दलाई त भन्नु पऱ्यो। त्यसरी हेर्दा पनि हुन्छ। क त प मध्ये उच्चारण क त पको के आयो? प उच्चारण आयो, त्यसैले हाम्रो दलाई चाहिँ त भन्नु पऱ्यो। इप्ता भनेको लगाउनु क्या, कपडाहरू लगाउनु, कपडा लगाउनु इप्ता भइहाल्यो है। अर्को हुन्छ, यसलाई पढ्दाखेरि अमा ऊ डाइरेक्ट असँगको भवेलसँग चाहिँ हाम्रो डाइरेक्ट भवेल मात्र हेर्दा भइहाल्यो। यो भनेको ऊ हो, यो डबल यो स भनेको के हो? त हो, तल आएपछि यसलाई दमा आ दा नभनेर तमा आ ता भन्नु पऱ्यो। किन भन्नु पऱ्यो त? हाम्रो क त प मध्येको हाम्रो त आयो उच्चारण तल, माथि द आएको छ भने दलाई त भन्ने। उत्ता भनेको त के हो? हाँस्नु है। बुझ्दै हुन्छ होला, बुझ्नु पनि पऱ्यो अब चाहिँ, बुझ्नु पर्यो, बुझ्नु पर्यो। अर्को हुन्छ यो द सुरुमा आयो थ, थमा उ थु। यो द चाहिँ तल आएको केसमा के हुन्छ? त भन्नुपर्छ। यहाँ पनि लेखेको छु मैले, तल आउने बित्तिकै आदि त। अब यसलाई दमा आ दा नभनेर तमा आ ता भन्नु पऱ्यो। किन भन्नु पऱ्यो भने बुझ्नुभयो होला। क त प मध्ये उच्चारण तल एउटा आयो, क त, त आएछ भनेपछि द आएको छ भने माथि दलाई त भन्ने। त्यसरी हेर्दा पनि भयो, नत्र यहीँबाट हेर्दा पनि भयो। यी तलको हेर्नु, यी सुरुमै आइरहेछ भनेपछि द आएको केसमा दलाई त भन्ने होइन त। थुत्ता भनेको सुन्नु, गीत सुन्नु, जे सुने पनि भइहाल्यो, समाचार, गीत, फिल्म सुन्नु त हुँदैन होला, त्यही भइहाल्यो। आजको भिडियो चाहिँ अलिक लामो भयो होइन। अब आजलाई यति नै गर्नुपर्छ जस्तो छ। अनि भोलिको हाम्रो डे 6 को च्यानलमा चाहिँ हामी यही सम्बन्धी हाम्रो अझै पनि सकेको छैन, यो फात्सेमको नियमहरू अलिक धेरै पढ्नुपर्ने हुन्छ। अनि फात्सेमको नियम चाहिँ सबै पढिसकेपछि चाहिँ तपाईँहरूले हरेक कुराको नाम चाहिँ कोरियनमा लेख्न सक्ने हुनुहुन्छ क्या। अनि आजको भिडियोलाई यति गर्नुपर्ने हुन्छ। अनि मन पऱ्यो भने भिडियो तपाईँहरू लाइक गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई, अनि साथीहरूलाई सेयर गरिदिन पनि सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद।